रुपियाँमा कपाल काट्दैछ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ नि, रमाइलो।
अब काट्दाखेरि चाहिँ बबाल हुन्छ, किनकि अब हाम्रो दाइ हो होइन, अब यो छ नि, अब सबले हामीलाई फिटनेसलाई बोलाएको छ क्या, सो एकदम हेप्पी लागिरहेछ।
पैसा बचेर भन्दा नि यस्तो अफर पनि हुँदो रहेछ हाम्रो देशमा, यस्तो लुटेराहरूको देशमा यस्तो सस्तोमा कपाल काट्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
एकदमै रमाइलो महसुस भइरहेछ। हामी चाहिँ यो ट्रेनिङ गर्ने भएको कारणले यो 5 रुपियाँमा कपाल काट्ने चाहिँ हप्तामा सायद एकचोटि भए धेरै राम्रो हाम्रो लागि चाहिँ होइन। हप्तामा हामीले चाहिँ एकचोटि काट्नुपर्छ। जे होस् कपाल काट्नुपर्छ, कपाल चाहिँ गुड फर हेल्थ, कपाल काट्यो भने चाहिँ।
हेलो एन्ड नमस्ते, एनडिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन गर्न चाहन्छु म पासाङ लामाको तर्फबाट। एनडिटिभीमा हामी विभिन्न विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको बारेमा बुझ्ने एउटा मौका लिन्छौँ र उहाँहरूबाट सिक्न सकिने केही पाठहरूको बारेमा पनि चर्चा गर्छौँ। चर्चा गर्दै जाने क्रममा र कुराकानी गर्दै जाने क्रममा आज चाहिँ म एउटा इभेन्टमा आइसकेको छु र त्यहाँ इभेन्टमा चाहिँ अलिकति अमेजिङ खालको कुरा हुन जाँदैछ। त्यो कुरा के हो, को व्यक्तित्वसँग कुरा गर्दैछु भनेर चाहिँ तपाईँहरूले कार्यक्रम हेरेर थाहा हुनेछ। अब भने स्टार्ट गरौँ।
मेरो चाहिँ नाम कृष्ण राणा हो।
कता तपाईँको जन्मठाउँ कहाँ हो?
जन्मठाउँ चाहिँ नेपाल सुनसरी।
सुनसरी। अहिले हेयर वर्ल्ड चलाउनु भएको छ, 5 वर्ष पनि कम्प्लिट भइसक्यो हेयर वर्ल्डको,
5 वर्ष होइन, फोर्थ चाहिँ यसो दिएर 5 फिफ्थमा लागेको।
फिफ्थमा लागेको भनेपछि 5 वर्ष सुरु हुँदैछ होइन? अनि कसरी सुरु भयो यो हेयर वर्ल्डको जर्नी, प्लस तपाईँको हेयर कटिङ सम्बन्धीको जर्नी कसरी सुरु भयो?
जर्नी भन्दा पनि अब मेरो चाहिँ अब सानैदेखि अब एउटा प्यासन जस्तो थियो होइन, यो कटिङमा चाहिँ त्यो इन्ट्रेस्ट पनि थियो, अब प्यासन जस्तो पनि हो। त्यही प्यासनलाई नै अब गर्दै जाँदाखेरि अब
आफूलाई चाहिँ काट्न मन लाग्थ्यो, त्यही भएर सिक्यो, यताउता काट्न थाल्यो। तपाईँले फर्मल एजुकेसनहरू, तपाईँको क्वालिफिकेसन कतिसम्म लिनुभएको छ?
स्कुल।
हजुर,
मेरो चाहिँ प्लस टू पछि यो लाइनमा चाहिँ।
प्लस टू पछि यो लाइनमा लाग्नुभयो कसरी? मोस्टली त प्लस टू पछि त अब बाहिरतिर जान्छ कि त फर्दर स्टडी गरेर केही गर्ने सोच्छ, तपाईँको चाहिँ यो लाइनमा लाग्ने चाहिँ कसरी चाहना बढ्यो?
मेरो चाहिँ अब प्लस टू पछि अब म पनि बाहिर जान्छु त पहिला बाहिरै जान्छु भन्ने सोच्थेँ होइन। अनि पछि फेरि बाहिर जानु सोच्ने क्रममा अब धेरै सोचेर मैले पनि लास्टमा अब यहाँ नेपालमै अब गर्नु सोच्यो भने के हुन्छ कि भनेर मैले पनि अब यस्तै अब हुन त मेरो यो प्यासन जस्तो पनि थियो एक हिसाबले, प्यासनलाई नै एउटा जबको रूपमा, प्रोफेसनको रूपमा हाल्नु भनेर सुरु गर्दै गएको थिएँ।
जबको रूपमा होइन, प्रोफेसनल।
त्यो जस जर्नी सुरुदेखि सुरुमा चाहिँ अलिकति स्ट्रगल गर्नु पऱ्यो होइन, जस राम्रै भइरहेको छ अहिले चाहिँ।
सुरुवातबाटै यही लोकेसनमा गर्नुभएको थियो कि अन्य कतैबाट लोकेसन सिफ्ट गर्नुभएको हो?
यही हो, सुरुवात नै यही हो। सुरुमा चाहिँ जब गर्थेँ पहिला, सुरुमा जब एक्सपिरियन्स पनि लिनु पऱ्यो नि त होइन। त्यसपछि लगभग 3-4 इयर्सको एक्सपिरियन्सपछि चाहिँ सुरुवात नै यही हो।
ए, अहिले चाहिँ ओनरकै रूपमा काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरूको पार्टनरसिप?
अहिले हामी यहाँ ब्रदरहरू हुनुहुन्छ, लगभग दुईजना हुनुहुन्छ।
ए, भनेपछि तपाईँ लगायत दुईजना भनेपछि लगभग तिनजना।
दुईजना।
ए, तपाईँ र ब्रदर।
हजुर हजुर।
अनि कस्तो छ मार्केट तपाईँहरूको अहिलेको बिजनेसको?
मार्केट अहिले भन्नुपर्दा राम्रै छ, त्यही 15देखि 20को एभरेजसम्म अप एन्ड डाउन भइरहेको छ। 15,000 Every day.
Every day? Wow, भनेपछि त एकदमै राम्रो रहेछ। सुरुवातको दिनहरूमा चाहिँ कतिको हुन्थ्यो?
सुरुवातको दिनमा त्यही 3000 4000 त्यसरी चाहिँ भएको थियो सुरुवातको दिनमा चाहिँ। त्यही हो। त्यसपछि चाहिँ जस मुनि चाहिँ गएको छैन, जस अप अप हुँदै गइरहेको छ।
जे होस्, खोलेको दिनदेखि घाटामा चाहिँ जानु भएको छैन, नाफामा नै छ होइन?
हजुर हजुर हजुर, छैन छैन।
इन्भेस्टमेन्ट चाहिँ कति लाग्छ तपाईँहरूको जतिको यो सलन खोल्नको लागि?
इन्भेस्ट चाहिँ अब एक्सपिरियन्स छ भने अब जस सबै कुरा जानेको भने चाहिँ कति पनि लाग्दैन भन्नुपर्ने हो, नभए धेरै धेरै लगानीमा पनि गर्नु पर्दैन। हामीले सुरुमा गर्दाखेरि चाहिँ 3 ल्याक्स मात्रै गरेको हो।
ए, 3 लाख त्यस।
त्यसपछि चाहिँ प्लस चाहिँ त्यो 2 ल्याक्स जति गरेको।
Oh my God, 3 lakh लगानी गरेर अहिले 2 लाख गरेर लगभग 5 लाखको लगानीमा दिनमा चाहिँ 20,000सम्म अर्निङ हुन्छ। What is this guys? This is a real real good opportunity जस्तो लाग्छ। तपाईँहरूले त्यो ग्र्याब गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा त त्यो एउटा बिजनेस सेटअप गर्नुभन्दा पनि तपाईँको एउटा कला हुनु हो होइन? तपाईँको एकदमै सिनियर हेयर ड्रेसरको रूपमा पनि काम गरिराख्नु भएको छ होइन? कतिको सेटिस्फाइड छ तपाईँको कस्टमरहरू, क्लाइन्टहरू चाहिँ तपाईँको काम देखेर?
ए एकदम सेटिस्फाइड हुनुहुन्छ उहाँहरू। जस्तो कि अब हाम्रो क्लाइन्ट कुरा गर्नु भने हाम्रोदेखि टाढा टाढा धेरै नजिकको भन्दा पनि अब टाढाको धेरै क्लाइन्टहरू छ। जस्तै कि भक्तपुरदेखि नै आउनुहुन्छ, कलङ्कीदेखि पनि आउनुहुन्छ, स्वयम्भूदेखि आउनुहुन्छ, जस वाटेश्वर यता गटेर जस धेरै टाढा टाढादेखि आउनुहुन्छ उहाँहरू चाहिँ।
भनेपछि होल काठमाडौँबाट तपाईँको कस्टमरहरू आइराखेको हुन्छ।
हजुर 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 हजुर।
अनि कसरी यस्तो धेरै फैलियो त हो तपाईँको यो हेयर फलामको
पहिला भन्दा पनि अब मेन त सर्भिस हो होइन, सर्भिस राम्रो जे होस् धेरै जस्तो चाहिँ त्यो माउथ एडभर्टाइजमेन्ट
है, एउटाले राम्रो काट्यो, अर्कोले रिकमेन्ड गर्यो होइन, त्यसरी नै मार्केट बढिराखेको छ।
त्यसरी नै।
दिनमा कतिजनासम्मको कपाल काट्नुहुन्छ?
दिनमा हामी यहाँ स्टाफ चाहिँ लगभग टोटल चारजना छ, टोटल पाँचजना भनौँ न। अनि एकजना बराबर चाहिँ 30देखि 40को हप्तामा हाफ एन्ड हाफ भइरहेको छ, 30 टु 40 एकजना बराबर।
ए, एक दिनमा 30जनादेखि 40जना।
हजुर।
ए, अनि के एक दिनभरिमा कति आवर काम गर्नुहुन्छ?
दिनभरिमा तपाईँको हाम्रो 8 एएमदेखि बेलुकी 8 एएमसम्म नै हुन्छ।
भनेपछि 12 आवर्स डे गर्नुहुन्छ दिनभरि होइन?
12।
12 घन्टासम्म उभिएर यसरी कपाल काट्दै गर्दाखेरि तपाईँलाई गाह्रो हुँदैन?
गाह्रो त हुन्छ सुरु सुरुमा, जस सुरु सुरुमा चाहिँ अब एक्सपिरियन्स भएन भने चाहिँ जस हल्का हुन्छ। त्यसपछि चाहिँ जस हामीले 12 आवरमा जस कहिलेकाहीँ चाहिँ अब 12 घन्टा नै उभिनुपर्ने त्यस्तो अवस्था पनि आउँछ। त्यतिखेर चाहिँ हल्का त्यस्तो गाह्रो चाहिँ भन्नु चाहिँ अब हल्का जिउ लाग्छ, गलेको महसुस हुन्छ भनौँ न।
अनि के अरे, जुन तपाईँले काम गरिराख्नु भएको छ यसमा परिवारको चाहिँ कस्तो प्रतिक्रिया छ? तपाईँहरूले के गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ भनेर कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
प्रतिक्रिया त परिवारवाला जस धेरै धेरै खुसी हुनुहुन्छ, यहीँ नेपालमै के गरेर देखायो भन्ने खालको त्यस्तो प्रतिक्रिया आइरहेको छ भनौँ न।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मम्मी ड्याडी, अब काका बडाबाहरू।
ए, वाइफ बिहे गर्नु भएको छैन है?
हजुर।
ए, अनि यस्तो क्या, अब कस्तो भन्दाखेरि हुन त काम सानो ठुलो होइन होइन, तर मान्छेको के हुन्छ भन्दाखेरि नेपालको सोसाइटीमा कुनै पनि कामलाई ऱ्याङ्किङ गर्ने चलन छ होइन? स्पेसली हाम्रो यो हेयर कटिङलाई अलिकति लोवर टाइपको रूपमा मान्छेले पर्सिभ गर्छ होइन? र त्यो माथि पनि हामी नेपालीहरू खुद तपाईँहरू जस्तो यङ्स्टर्सहरूले गर्दाखेरि अचम्ममा परिन्छ क्या, के गरिरहेको छ यो मान्छेले यार होइन, बाहिर नगएर अलिकति धेरै पैसा नकमाएर यो लाइनमा किन काम गरिराखेको छ भन्ने खालको सोचाइ छ। त्यस्तो सोचाइहरू, त्यस्तो भनाइहरू तपाईँहरूले बिगिनिङ स्टेजमा पाउनुभयो कि कहिले पनि त्यस्तो पाउनु भएको छैन अहिलेसम्म?
त्यस्तो पनि पाउँछ, नपाउने होइन होइन, आफ्नो आफ्नोदेखि आफ्नो सोचना त राख्छ कोही कोहीले।
अँ,
मलाई चाहिँ कोही मेरो चाहिँ यसमा चाहिँ त्यस्तो पनि आउँछ, नआउने होइन होइन।
अँ,
तै पनि अब विदेशमा अब जुन हिसाबले कमाइन्छ नि, अब आफ्नै अब यहीँ आफ्नै देशमा बसेर होइन आफ्नो परिवारलाई पनि अब भेट्नु पायो होइन, कमाइ भयो, विदेशमा कमाइ पनि अब विदेशै जस्तो कमाइ हुन्छ भनौँ न यहाँको कम्पेरिजनमा होइन।
अँ, अँ, एकदमै, अँ, अँ, एकदमै ट्रुली।
अब त्यही हेरेर हामी चाहिँ अब जे राम्रै भइरहेछ, त्यही बिजनेसको हिसाबले हेऱ्यो भने सबै राम्रै भइरहेछ। त्यही भएर चाहिँ आफ्नै देशमै यही लाइनमा होइन के गरौँ भनेर अब सेटिस्फ्याक्सन चाहिँ भइरहेछ, त्यही भएर हामीले यही लाइन लाइक गरेको छ भनौँ न।
अँ। तपाईँले यो लेभलमा काम गर्नको लागि पहिला चाहिँ या भनौँ यो हेयर ओइल सुरु गर्नुभन्दा पहिला चाहिँ कति महिनाको या कति समयको ट्रेनिङ लिए पश्चात तपाईँ यति काम गर्न सफल हुनुभयो?
ट्रेनिङ चाहिँ 6 मन्थ हो सुरुमा, त्यसपछि चाहिँ ट्रेनिङ लगाएको थियो। यसरी चाहिँ डाइरेक्ट हेयर
प्र्याक्टिकल होइन?
त्यस्तो लाइन चाहिँ गर्न मिल्दैन। त्यसैले एक्सपिरियन्सको लागि चाहिँ मैले जस्ट 3 इयर्स जति जब गरेँ।
नेपालमै सिक्नुभएको हो कि बाहिर गएर सिक्नुभएको हो?
मैले सिक्नु चाहिँ इन्डियामा सिकेको,
इन्डिया कहाँ सिक्नुभयो?
इन्डिया गुवाहाटी, नर्थ इस्ट गुवाहाटीमा सिकेको।
ए, गुवाहाटीमा सिकेर गुवाहाटीमै काम गर्नुभयो कि सिक्ने पश्चात यहाँ नेपालमा आएर सुरु गरिहाल्नु?
होइन, सिक्ने पश्चात म यता नेपालै आएको।
अँ,
जब चाहिँ उता गरेन, मैले ट्रेनिङ मात्रै हो, जब चाहिँ यता काठमाडौँमै गरेको।
अँ। इन्डियामा सिक्दा राम्रो हुन्छ कि नेपालमा सिक्दा राम्रो हुन्छ तपाईँको विचारमा?
सिक्ने तरिका त जहाँ पनि एउटै हो होइन, आफूमा भर पर्ने हो कुरा हो। अब आफूमा भर पर्ने कुरा हो, सिक्ने कुरा त जहाँ पनि एउटै हो, नेपालमा सिके पनि राम्रै हुन्छ।
हजुर। तपाईँले चाहिँ के काट्नु मात्रै हुन्छ कि अरूलाई यस्तो कहिलेकाहीँ क्लासहरू लिने इच्छुक व्यक्तिहरू आएको खण्डमा तपाईँले पनि क्लासहरू पनि दिनुहुन्छ?
म ट्रेनिङ पनि दिन्छु इच्छुक व्यक्तिहरूलाई चाहिँ।
अहिलेसम्म कतिजना ट्रेनिङ दिनुभएको छ?
अहिले पनि त्यस्तो ट्रेनिङ सुरुवात चाहिँ गरेको थिइनँ मैले, जस त्यही 3-4 महिना जति चाहिँ भयो ट्रेनिङ सुरु गरेको।
ए, अहिले कतिजना स्टुडेन्ट छ?
अहिले लगभग 3जना जति हुनुहुन्छ।
ए, के उहाँहरूको कस्तो छ, यहीँ नेपालमै गर्ने सोचाइले गरिराख्नु भएको छ कि उहाँहरू चाहिँ बाहिर जान्छु भनेर सिक्नु भएको?
भर्खर सुरु भएको। उहाँले चाहिँ अब अहिलेसम्म चाहिँ अब यहीँ गर्छु भनेर त्यही सोचले गर्नुभएको छ। अब यही लाइनमा अब बाहिर गए पनि यही लाइनमा चाहिँ अलिक धेरै राम्रो हुन्छ भन्ने हिसाबले त्यही भएर उहाँले चाहिँ बाहिरको लागि पनि यही लाइनमा धेरै राम्रो हुन्छ भन्ने हिसाबले पनि गरिरहेको छ।
हजुर।
अब त्यही भएर पनि अब नेपालमा पनि के गर्नु सकिन्छ, अब भएन भने पनि बाहिर जानु परिहाल्यो भने पनि होइन, यो लाइनमा चाहिँ एकदमै राम्रो इन्कम छ भन्ने हिसाबले त्यही हिसाबले गरिरहेको छ।
तपाईँले जुन काम गरिराख्नु भएको छ, जसरी अर्निङ गरिराख्नु भएको छ, यो एउटा समाजको लागि प्लस नेपाली युवाहरूको माझमा एउटा उदाहरणको स्रोत पनि हो, होइन? नेपालमा नै बसेर केही गर्नु र आफ्नै एउटा सानो लगानीमा यति धेरै अर्निङ गर्नु, यो एउटा आफैमा नमुना हो। तपाईँ आफू यसरी नमुना भएर जो आउँदो युवा पुस्ताहरू यो सेक्टरमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू यो सेक्टरमा आउन चाहनुहुन्छ, जसले नेपाललाई बिर्सेर बाहिर बस्न चाहनुहुन्छ, उहाँहरू नेपालभन्दा बाहिर केही गर्न चाहनुहुन्छ, त्यस्तो युवाहरूलाई चाहिँ तपाईँ के सुझाव या सल्लाह दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने जस्तै कि अब सबैको आफ्नो आफ्नो फ्यामिलीमा आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो समस्या हुन्छ। त्यही अनुसार अब सबैजना अब विदेशी नै पर्छ भन्ने पनि छैन।
एकदम सही।
अब विदेशीकाहरूलाई पनि अब त्यस्तो नेगेटिभ कमेन्ट पनि गर्नु मिल्दैन, किनकि आफ्नो आफ्नो समस्या हुन्छ नि त होइन, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो समस्या हिसाबले उहाँलाई पनि गाह्रो हुन्छ। तैपनि म चाहिँ के भन्न चाहन्छु भने अब आफ्नै देशमा पनि अब के गर्न सकिन्छ है भन्ने हिसाबले म चाहिँ यो लाइनमा लागिपरेको र सकिन्छ पनि, त्यस्तो कोसिस गऱ्यो भने त्यस्तो केही त्यस्तो इफेक्ट चाहिँ हुँदैन।
हजुर।
यही लाइनमा पनि के गर्नु सकिन्छ, आफ्नै देशमा पनि के गर्नु सकिन्छ।
जे होस्, आउँदो युवा पुस्ताहरूलाई यो सेक्टरमा आउनुहोस्, लर्न गर्नुहोस्, यो सेक्टरमा चाहिँ धेरै अपर्च्युनिटीहरू छ, त्यहाँ चाहिँ तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ भन्न चाहनुहुन्छ, होइन?
हजुर हजुर, यो लाइनमा चाहिँ अहिले धेरै धेरै डिमान्ड छ। अहिले अब हामीले भनेको बेलामा स्टाफ पनि पाउनु गाह्रो छ। यो लाइनमा चाहिँ अब ट्रेनिङहरू दिएपछि 1000, अब तपाईँ भएपछि तपाईँले नर्मली पनि सुरुमा 15,000देखि सुरु हुन्छ।
ए,
फर्स्ट महिना फर्स्ट सेलेरी 15देखि तपाईँको सेलेरीको हिसाबमै गर्नुभयो भने पुरै फुल एक्सपिरियन्स 40देखि 50,000सम्म मन्थली इन्कम आउनुहुन्छ।
ओके। अनि तपाईँको फ्युचरको प्लान चाहिँ के छ? अब यसरी नै गर्दै गर्नुहुन्छ कि अरू केही ब्रान्चेसहरू खोल्ने या यसरीलाई नै अलिकति ग्रो गर्ने, कस्तो छ तपाईँको?
फ्युचरको सोच अब त्यही हो, अब यसलाई नै अब अलिकति हामीले सुरुमा हौसला चलाउनु सक्छ भने राम्रै हुन्छ। ब्रान्च पनि खोल्न सक्नुहुन्छ। त्यो चाहिँ अब एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ इन्डिया जानुभएको छ, ट्रेनिङकै सिलसिलामा जानुभएको छ यही लाइनमा होइन।
हजुर हजुर
उहाँ चाहिँ अब एक वर्षको लागि जानुभएको छ।
हजुर।
अब फर्केपछि अब त्यसपछि हामी विचार गर्नु पर्ला ब्रान्चको लागि चाहिँ।
ए तपाईँहरूलाई केही त्यस्तो इन्भेस्टरहरूको चाहिँ खाँचो छ कि आफैले इन्भेस्टमेन्ट गर्ने क्यापेबिलिटिजमा चाहिँ हुनुहुन्छ तपाईँहरू?
त्यस्तो चाहिँ त्यस्तो खाँचो भन्नु त्यस्तो बाहिरको चाहिँ त्यस्तो खाँचो भएन, आफैले पनि गर्नु सकिन्छ, किनकि यो लाइनमा भनेको चाहिँ अब त्यति धेरै चाहिँ इन्भेस्ट गर्नु पर्दैन, आफैले पनि गर्नु सकिन्छ।
त्यति धेरै लाग्दैन, आफ्नो दुःख चाहिँ धेरै गर्नु पर्यो, होइन?
हजुर हजुर हजुर,
एकदमै thank you so much तपाईँको समयको लागि। तपाईँले जे काम गरिराख्नु भएको छ धेरै सराहनीय काम गरिराख्नु भएको छ, एउटा समाजमा एउटा नेपाली युवामा नमुनाको रूपमा काम गरिराख्नु भएको छ। यसरी नै काम गर्दै गर्नुहोस्, आफूलाई एउटा उदाहरणको रूपमा अझै प्रस्तुत गर्दै गर्नुहोस् र तपाईँले जे गरिराख्नु भएको छ त्यो काममा अझै धेरै कार्य सफलताको शुभकामना दिन चाहन्छु। र तपाईँले हाम्रो प्रोग्राममा समय दिनुभयो, एउटा केही कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद छ।
सो तपाईँहरूले हेरिहाल्नुभयो होइन, एउटा हेयर ड्रेसरको कथा र हेयर ड्रेसरको कुराकानीहरू र उहाँबाट सिक्न सकिने पाठहरूको कुराकानीहरू र यो सेक्टरमा भएको अपर्च्युनिटीको कुराकानीहरू पनि तपाईँहरूले बुझिहाल्नुभयो। यदि तपाईँहरू जसले हेरिराख्नु भएको छ र तपाईँहरू पनि यो सेक्टरमा आएर केही गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ र यहीँ आएर तपाईँहरू हेयर ड्रेसिङ सिक्न चाहनुहुन्छ भने पनि म तपाईँलाई कन्ट्याक्ट नम्बर र डिटेल तल डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरूले त्यहाँ सम्पर्क गरेर यहाँ सिक्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को एपिसोड अर्को प्रस्तुतिमा फेरि हामी अरू व्यक्तित्वहरूसँग यसरी नै कुराकानी गर्छौँ र उहाँहरूबाट केही सिक्ने प्रयास गर्छौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै अर्को कार्यक्रममा भेट्ने बाचाको साथ आजको कार्यक्रमबाट म लगायत क्यामेरामा राज श्रेष्ठ पनि बिदा चाहन्छौँ। नमस्ते।